एमाले नेता प्रदीप ज्ञवालीले निर्वाचनका लागि सरकारले अझै शान्ति सुरक्षाको विश्वसनीय वातावरण बनाउन नसकेको दोहोर्याउनु भएको छ। चुनावमा शान्ति सुरक्षाबारे आशंका गर्दै नेता ज्ञवालीले फरार कैदीबन्दी र लुटिएका हतियार दुरुपयोग हुन सक्ने बताउनु भएको हो। बुटवलमा पत्रकारसँग कुरा गर्दै नेता ज्ञवालीले जेनजी आन्दोलनमा कारागारबाट फरार धेरै कैदी बाहिर रहेको, लुटेका हतियार फेला नपरेकोले कैदीबन्दी र हतियार सरकारले नियन्त्रणमा लिनुपर्नेमा जोड दिनुभयो। अर्कोतर्फ हिमाली क्षेत्रमा मौसमको प्रतिकूलता पनि रहेको नेता ज्ञवालीले औल्याउनुभयो।
विश्वसनीय आधार पैदा गरोस् कि कैदीहरू र हतियारहरू, लुटिएका हतियारहरू चुनाव बिथल्नका लागि या पर्टिकुलर राजनीतिक दलहरूका विरुद्ध प्रयोग हुँदैन भन्ने कुराको चाहिँ प्रत्याभूति उसले गरिदियोस् भन्ने हाम्रो आग्रह छ। दोस्रो, तेस्रो, अझै पनि हामी खास गरेर हिमाली क्षेत्रमा प्रतिकूल मौसमका कारणले त्यहाँका मतदाताहरूले सहज ढङ्गले मतदान गर्न पाउँछन् कि पाउँदैनन् भन्ने कुराको आशंका छ। त्यो कुराको वैकल्पिक व्यवस्था पनि सरकारले गरिराखोस् र जस्तोसुकै प्रतिकूल मौसममा पनि नागरिकहरूको मताधिकार सुरक्षित हुने कुराको एउटा स्थिति बनाओस् भन्ने हाम्रो आग्रह छ।
फागुन 21 गते हुने चुनाव सार्न नहुने भन्दै ज्ञवालीले 2084को चुनाव 2082मा भए पनि यो निर्वाचनले पनि देशको निकास दिन नसक्ने दावी गर्नुभयो। ज्ञवालीले संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्चले चाँडै फैसला गर्नुपर्नेमा जोड दिनुभयो।
अदालतमा प्रतिनिधि सभा विघटनसँग सम्बन्धित मुद्दा जीवित नै छ र यो विषयको सुनवाई, यो विषयको फैसला सर्वोच्चले चाँडो गरिदियोस् भन्ने पनि हाम्रो आग्रह छ। किनभने यति गम्भीर संवैधानिक प्रश्नमा सर्वोच्च अदालतले मुद्दामा ढिलाइ गर्दा प्रश्नहरू उठ्छन् र एक खालको अन्यल कायम रहन्छ। उसले यो प्रश्नको छिटो निर्क्योल गरिदियोस् भन्ने आग्रह छ। फैसला के गर्छ सर्वोच्चको आफ्नो विवेकको कुरा हो।
समाजमा नायक भाष्य सिर्जना गरिएको भन्दै उहाँले त्यसले मुलुकलाई निकास नदिने दावी गर्नुभयो। अहिलेको चुनाव देश चलाउने र बनाउनेहरू बीचको प्रतिस्पर्धा रहेको भन्दै नेता ज्ञवालीले देशको निकासको लागि एमालेको जित आवश्यक रहेको उल्लेख गर्नुभयो।